बिमार लाग्यो कि कसैले तिमीलाई केही भन्यो कि तिमी राजा विदर्भ देशको राजा भीमकी छोरी दमयन्ती हौ, तिमीलाई कुनै कुराको अभाव कमी छैन प्यारी छोरी, तिमीले यो केसरी दुब्लाउनु पर्ने मलिन मुहार लाउनु पर्ने प्यारी छोरी नारायण। हे राम राम बाबु के छ कारण? दुब्लाउनु पर्ने चिन्ता गर्ने। नारायण। छैन होला। त्यसपछि राजा भीमले त्यसरी सोध्नुभयो। दमयन्तीले बुवाको अगाडि आफू प्रेममा परेको छु कसरी भन्नु भन्न सक्ने कुरै भएन। अहिलेको समय थियो भने त भन्थ्यो होला नि, डाइरेक्टै भन्थ्यो होला नि त निमनाथ सर। उतिखेर त भन्ने कुरै भएन, इज्जतका सवाल थिए, बाउहरूसँग कसरी इज्जत गर्नुपर्छ, कसरी मर्यादामा रहनुपर्छ भन्ने कुरा थियो।
अहिले पनि भन्दैन, यसो भुइँतिर कोट्याउँछन्, नबोल्छन् क्या।
हो, अहिले पनि त्यस्तै छ। त्यसपछि दमयन्तीले केही पनि नभनिसके पछाडि राजा भीमले पनि केशिका नाम गरेकी उनकी दासी थिइन् होइन त सर, उसलाई बोलाएर सोध्नुभयो, बाबु तिमी त दमयन्तीकी सेवक हौ, दमयन्तीसँगै सुत्दा उठ्दा बस्दा सँगै सधैँ सँगै हुन्थ्यौ, दमयन्तीलाई के छ, केही रोग लागेको छ भने उपचार गर्नु पर्यो बाबु भन त भनेर बुढो राजाले सोधिसकेपछि दमयन्तीले थाहा नपाउने गरी केशिकाले के भनिदिन् भने, महाराज दमयन्ती त कुनै एउटा देशको राजा नल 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 भनेर उनको मात्रै नाम लिएर बस्थिन्, उनलाई कुनै अर्को रोग छैन भनेर त्यो दासीले भनिसके पछाडि राजा भीम पनि छक्क पर्नुभयो।
तपाईँ के सोध्दै हुनुहुन्छ? आफ्नो बारेमा जानकारी दिनुहोस्। नेपाली त राम राम लाइभ बडा। ए ल ल ल, यो पनि खेलेको हो सानी। यो ए खेल्या हो।
ओहो, म त राज्यको कामकाज गर्दा गर्दै मेरी छोरी कति वर्ष भइन्, बिहे गर्ने उमेर बितिसकेछ क्यारे, सबै बिर्से मैले भुलिसकेछु भनेर आफ्नै श्रीमतीलाई सोध्नुभयो र बाबु आफ्नी प्यारीलाई सोध्नुभयो, प्यारी हाम्री छोरी कति वर्ष भइन्? 16 पुगेर 17 लागिन्, बिहे गर्ने उमेर भएछ। अहिले त 20 वर्ष अगाडि बिहे हुँदैन, 20 वर्ष बिहेबारी 20 वर्ष पारी भन्ने अहिले नेपालको कानुन छ। तर त्यतिखेर विदर्भ देश भनेको फेरि कहाँको हो भन्नु होला भने उत्तर प्रदेश, अहिलेको राजधानी भारतको राजधानी उत्तर प्रदेश। नारायण राम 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 जाँदा भेटिन्छ। छैन यसमा छिमेकी देशमा। छिमेकी देश भारतको उत्तर प्रदेशको कुन्दिनपुर, पहिलेको कुन्दिनपुर, अहिलेको उत्तर प्रदेश, विदर्भ देश त्यही हो। राजा भीमले आफ्नी श्रीमतीसँग छोरीको उमेर सोधिसकेपछि अब विवाह गर्ने बेला भएछ, छोरीको विवाह गर्नुपर्छ भन्ने ठानेर अब त्यतिखेर स्वयंवर गर्ने चलन थियो।
ल भरे छोरीको उमेर थाहा छैन।
अहिले हाम्रो चलन चल्तीमा स्वयंवर भनेको चाहिँ दुला आउने, दुलाई बेहुलीले उनलाई कलशमा बोकेको पानीले छेकेर माला लगाइदिने चलन अहिले हामीले त्यसरी स्वयंवरलाई अर्थ्याउँछौँ। तर त्यतिखेरको स्वयंवर त्यो होइन, आफूले वर चुन्ने खालको स्वयंवर हो।
स्वयंले
स्वयं भनेको स्वयंवर भनेको स्वयं भनेको आफै, वर भनेको आफ्नो श्रीमानलाई छान्ने, चुन्ने, रोज्ने परम्परालाई स्वयंवर भनिन्थ्यो। त्यसपछि राजा भीमले पनि छोरीको विवाह गर्ने उमेर भएछ, आफूलाई सुहाउँदो आफूसँग आफूलाई मिल्ने योग्य वर आफै चुनुन् भनेर ए चारैतिरका छिमेकी देशहरूमा कठै बरा नारायण हे राम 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 खबर पठाए। आउनलाई लर्को स्वयंवरको राजा भीमकी छोरी दमयन्ती, दम दन्त र दमन भन्ने तीन भाइ छोरा, एउटी छोरी दमयन्ती थिए राजा भीमकी।
तीन लोक 14 भुवनमै स्वर्गका अप्सरा उर्वशी भन्दा राम्री छन् भन्ने चारैतिर हल्ला थियो।
एकछिन यसमा गरौँ।
त्यस्तै राम्री प्यारी दमयन्तीको स्वयंवर हुन्छ अरे भन्ने थाहा पाएपछि ए छिमेकी देशका राजाहरू पनि आफ्ना राष्ट्रिय गान धुन बजाउँदै राम्रा राम्रा कोट पगरी लाएर, जुङ्गा छाटेर काटेर, दारी मिलाएर, फुलेको कपाललाई कालो लगाएर, कठै बरा नारायण हे राम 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 आउँथे
कतिवटा फोन छ हौ तपाईँको? अर्काको फोनहरू हेर्नुहुन्छ नदेखाइदिनु। एउटा, दुईटा।
लाइन।
गम्केर।
कसको? विमल। नगर्नु नगर्नु, अर्काको नगर्नु।
राम्री पाउने आशमा कला हुँदै बासना।
फोन चाहिँ कसको हो?
नारायण। त्यतिखेर राजाहरूले यतिवटी बिहे गर्नु हुने, यतिवटी बिहे गर्नु नहुने भन्ने थिएन।
के भन्यो बाबु?
Okay okay okay.
राजाले जे बोले पनि त्यही ऐन बन्दथ्यो, त्यही कानुन बन्दथ्यो। तसर्थ जतिवटी ल्याए पनि हुन्थ्यो। बुढो मान्छे पनि हाम्रो।